Step into a world where mountains touch the sky and every path leads to wonder. The Annapurna Base Camp Trek, a journey through emerald forests, cascading waterfalls, and timeless villages, culminating in the heart of the Himalayas. Here, every step is a story, every moment a memory. The trail challenges you, humbles you, and rewards you with vistas that take your breath away. I hope you enjoyed last video of the journey and the view of travel from Kathmandu to Tadapani. I mentioned you that Annapurna Base Camp Trek is one of the most famous treks of Nepal among foreign tourists. In episode 1, I showed you the beauty of Ghorepani, the mesmerizing sunrise view from Poon Hill, the majestic mountain ranges from Thapladanda, and ended at Tadapani. In this video, we will resume our journey to the Machhapuchhre and Annapurna Base Camp. Are you ready? Let's begin.
Good morning from Tadapani. हामी हिजो बेलुका आइपुगेको थियौँ। यहाँको भ्यू चाहिँ यताबाट माछापुच्छ्रे र यो साउथ अन्नपूर्णको फेस चाहिँ देखिँदो रहेछ। तर अहिले चाहिँ वेदरले अलिकति मार्का परिरहेको छ, अलिअलि क्लियर हुँदैछ। अनि हामी चाहिँ आज लोवर सिनुवामा गएर बस्ने भन्ने प्लान छ। यो टाढापानी पनि राम्रै लाग्यो एकदम। यो खोजमा अलि डाँडाको टुप्पो टुप्पो जस्तो, तर खोल्साको खोजमा चाहिँ रहेछ। जस रमाइलो छ। अनि आजको तेस्रो दिनको यात्रा पनि हामी यहाँ टाढापानीबाट सुरु गर्छौँ। ल, उहाँ चाहिँ हाम्रो यो होटल सुपर भ्यूको साउनी, एकदम कोरियन स्पेसलिस्ट हुन्छ उहाँ। कोरिया भाषा मजाले फेलिली बोल्नुहुन्छ, राम्रो लाग्यो। Thank you. Action. ल, हामी यतिखेर यो गुर्जुङको ग्रिनल्यान्ड होटलमा छौँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, गुरुङ बस्तीमा छौँ।
गुरुङ बस्ती भन्ने।
हामी टाढापानीबाट हिँडेको 3 घन्टा जति भयो।
दुध
यहाँ आएर यो माथि खोला तरिसकेपछि तल एकदमै तल झरेर खोला माथि आइसकेपछि चाहिँ यो ठाउँ रेस्ट गर्न पोइन्टको लागि एकदम राम्रो रहेछ। उहाँले हामीलाई दुध दिनुभएको छ, एकदम प्योर दुध पाउँछ यहाँ है त। हामी एकछिन रेस्ट गरेर अनि उहाँहरू चाहिँ
छ्याङ पनि पाउँछ।
मकाली पनि पाउँछ।
छ्याङ पनि पाउँछ, यो पनि पाउँछ, तपाईँले खानेकुरा जे माग्यो त्यो पाउँछ, होइन दिदी?
हजुर, अब यता साउनी पनि लगाए हाम्रो साउनी।
अब
लागि भन्नु
धन्यवाद, धेरै बाँचिरहनु साउनी।
बजाइराख्नुहुन्छ हाम्रो साउनी।
हामी अब एकछिन बसेर फेरि हामी छुमरुङमा गएर हामी लन्च खान्छौँ।
छुमरुङमा लन्च। हजुर,
कति एक डेढ घन्टा लाग्छ?
अब 2 घन्टा,
2 घन्टा
2 घन्टा।
2 घन्टा लगभग।
म 3 बक्से।
ल, अनि उहाँ हुनुहुन्छ हाम्रो एकदम यहाँको लिडर हाकिम साहब, हाम्रो दिनेश राई फ्रम सङ्खुवासभा।
नमस्ते।
मलाई एउटा कुरा चाहिँ भन्न मन लागेको, यो टिममा सबैजना राई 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 पर्नु भएको छ कि म्यानेजमेन्ट टिममा चाहिँ उता सङ्खुवासभाबाट हुनुहुँदो रहेछ सबै।
त्यो पनि कुलुङ राई सिलुचुङ गाउँपालिका।
सङ्खुवासभा सिलुचुङ गाउँपालिकाबाट उहाँहरू सबै राई, त्यही पनि कुलुङ राई।
गाउँपालिका।
म चाहिँ फेरि राई पनि हो, तर धनकुटाबाट भन्दा पनि यता सुदूरपश्चिम होइन, मेरो पुर्खौली धनकुटा, तर म अहिले चाहिँ सुदूरपश्चिम। त्यही भएर हामी पहिला चिन्दैन थियौँ, अब यो टिमले चाहिँ चिनायो। संयोगवश फेरि सबै राईको टोलीसँग परेको छु म, होइन।
सधैँको लागि।
अब सधैँको लागि हाम्रो सम्बन्ध रहिरहनेछ। एकदम मजा आइरहेको छ कुकदेखि लिएर अनि सबै म्यानेजमेन्टमा हुने हाम्रो गाइड चाहिँ मेन गाइड हुनुहुन्छ, अनि सबैमा चाहिँ राई राई नै परेको छौँ हामी। एकदम मजा आइरहेको छ है त।
ल, यतिखेर हामी छोमरोङ भन्ने ठाउँमा छौँ। एमबिसी एबिसीको यो एउटा महत्त्वपूर्ण जङ्क्सन हो। अनि हामी बिहान 8 बजे टाढापानीबाट हिँडेको, अहिले 2 बज्दैछ। यो छोमरोङ चाहिँ थुप्रै प्रकारले एमबिसी र एबिसीको लागि चाहिँ महत्त्वपूर्ण जङ्क्सन हो। रेगुलर नेपालीहरू हिँड्ने अनि छिटो रूपमा चाहिँ एबिसी ट्रेक गर्ने यो झिनुबाट आउँछ र हामी चाहिँ पुनिलबाट टाढापानी भएर आएको हो। र त्यता पुनिलबाट आउँदाखेरि पनि झिनुबाट आउँदाखेरि पनि अब यो जङ्क्सन भनेको चाहिँ मिक्स जङ्क्सन हो। यहाँ मिसिएर अब यहाँबाट माथि चाहिँ सबै एउटै जङ्क्सन हो।
माछापुच्छ्रे र अन्नपूर्ण आधार शिविरको पदमार्गमा पर्ने अन्तिम ठुलो गाउँ हो छोमरोङ। गुरुङ जातिको बाहुल्यता रहेको यो गाउँ छोमरोङ नाम पनि गुरुङ भाषामै नामाकरण गरिएको रहेछ। गुरुङ भाषामा छोमरोङको अर्थ छेउ कुनामा पर्ने अथवा अन्तिम गाउँ भन्ने बुझिँदो रहेछ। नाम जस्तै पुरानो छोमरोङ कुनामा अवस्थित छ, तर पछिल्लो समय माछापुच्छ्रे र अन्नपूर्ण हिमालको केही सुन्दर दृश्यमा पर्यटकहरूलाई आकर्षण गर्नको लागि डाँडामा थुप्रै होटलहरू निर्माण गरिएका छन्। तर यदि तपाईहरूलाई गुरुङ संस्कृतिमा रमाउन मन छ भने पुरानो छेउमा रहेको छोमरोङ गाउँमा होमस्टेमा पनि बस्न सकिन्छ।
हामी यहाँ चाहिँ लन्च खान बसिरहेको छौँ यो कल्पना गेस्ट हाउसमा। एकछिन हामी लन्च खाइसकेपछि हामी पारिपट्टि जान्छौँ। यहाँबाट पारी हामीले देखिरहेको छौँ, यही कल्पना गेस्ट हाउसकै पारिपट्टि अर्को होटल छ। त्यहाँ चाहिँ सिनुवा भन्छ, लोयर सिनुवा। हामी त्यहाँ गएर आज बास बस्ने हो। यहाँ खाना खाइसकेपछि चाहिँ धेरैमा 2 घन्टा मात्रै ट्रेक गर्नुपर्छ।
छोमरोङ गाउँबाट ओह्रालो र उकालो गरेर करिब 2 घन्टाको यात्रापछि पुगिँदो रहेछ तल्लो सिनुवा। तेस्रो दिनको हाम्रो बास यही तल्लो सिनुवाको कल्पना होटलमा हुन्छ। तल्लो सिनुवाको बासपछि करिब 7 बजे बिहानको यात्रासँगै हाम्रो चौथो दिनको यात्रा अगाडि बढ्छ।
भेडा बाख्रा मिक्स हो कि
अहिले 10:30 बजेको छ र हामी ब्याम्बो भन्ने ठाउँमा छौँ। अनि लोवर सिनुवाबाट चाहिँ अप्पर सिनुवा आज बिहान 7 बजे हिँडेको। अप्पर सिनुवा हुँदै अनि एकदमै त्यहाँबाट अलिकति उकालो अप्पर सिनुवासम्म, त्यहाँबाट चाहिँ फेरि ओह्रालो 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 हुँदै ठाडै ओह्रालो चाहिँ यो बाटो रहेछ ब्याम्बोसम्म। अनि यो ब्याम्बो चाहिँ खास गरेर यो ठाउँमा पहिला थुप्रै बाँसहरू पाउने, अहिले पनि अब बाँसको जङ्गलहरू छ यहाँनिर। अनि त्यही भएर चाहिँ ब्याम्बो अङ्ग्रेजी नामबाटै ब्याम्बो नै राखिदिएको रहेछ। मैले हिजो भने यो छोमरोङ चाहिँ लार्जेस्ट भिलेज हो यो साइडको, अनि सबैभन्दा अन्तिम गाउँ पनि भन्दो रहेछ। अनि छोमरोङबाट चाहिँ माथि सिनुवाहरू यिनीहरू चाहिँ पछि बसेको बस्तीहरू रहेछ। यो बेस क्याम्प ट्रेकको लागि, टुरिज्म प्रमोसनको लागि यो कटेजहरू होटल व्यवसायको लागि चाहिँ बसेको रहेछ। सो त्यसलाई चाहिँ अर्को चाहिँ छेउकुना अथवा अन्तिमको गाउँ भनेर छोमरोङ भनेको रहेछ। र ब्याम्बोमा हामी एकछिन रेस्ट गरेर फेरि हामी माथि जान्छौँ। अब चाहिँ यहाँबाट माथि दोभानतिर हामी अगाडि बढ्दैछौँ।
ल यतिखेर चाहिँ हामी यो दोभान भन्ने ठाउँमा छौँ। बम्बो कटेर अगाडिपट्टि आइसकेपछि दोभान। दोभान नेपाली भाषामा भन्नुपर्दाखेरि दुईवटा खोला मिल्ने जङ्सनलाई चाहिँ दोभान भनिन्छ। यो पनि सायद यतापट्टि सायद दुईवटा खोला मिल्छ होला। अनि दोभानमा आएर चाहिँ हामीले लन्च गऱ्यौँ। अब चाहिँ हामी देउरालीसम्म पुग्ने हाम्रो योजना छ। अझै 4-5 घन्टा जति लाग्छ। यहाँनिर हाम्रो दाईसँग कुरा गरे अनुसार चाहिँ अनि र मैले पनि देखेअनुसार चाहिँ अहिले दसैँ तिहार सकिसकेपछिको सिजनमा अराउन्ड 300 हाराहारीमा चाहिँ यहाँ पर्यटकहरू भित्रिने र बाहिरिने गरिरहनु भएको छ। अनि 300 जनसङ्ख्यामा पनि अझै भन्ने हो भने 70% 75% चाहिँ मैले चाहिँ विदेशी मात्रै देखिरहेको छु। अनि यसरी कम्पेरिटिभली हेर्ने हो भने नेपालको टुरिज्म इन्डस्ट्री चाहिँ एकदमै बुम भइरहेको अवस्था छ। कोरोनाको बेलामा चाहिँ एकदमै डाउन भएको अवस्थामा पछिल्लो पटक यो वर्षदेखि चाहिँ धेरै मात्रामा चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ भित्रिएको हामीले आभास गर्न सक्छौँ। सो हाम्रो यात्रा यसरी गइरहेको छ, धेरै मजा आइरहेको छ। हाम्रो कोरियन टिमहरू मजा गरिरहनु भएको छ। अनि अरू विदेशीहरू थुप्रो अमेरिका, युरोप, फ्रान्स अनि सबै ठाउँबाट अनि एसियाबाट, चाइनाबाट पनि थुप्रो देखियो। अनि कोरियन त अझ धेरै, भियतनाम अनि लेबनानबाट पनि हिजो भेट भयो। सो धेरैजना यसरी हाम्रो कुराहरू भइरहेको छ, धेरै कुरा सिक्ने मौका पाइरहेको छु, नयाँ ठाउँ हेर्ने मौका पाइरहेको छु, रमाइलो भइरहेको छ। हामी यतिखेर हिमालय भन्ने ठाउँमा पुगेका छौँ। यो चाहिँ 2900 मिटर हाइट भनेको छ, तर यो चाहिँ खोलाको गल्छी किनारनेरि छ। यो तलपट्टि बगिरहेको नदी चाहिँ माथि खोला भनेर भन्दो रहेछ। तलपट्टि यो नयाँ पुलतिर मिसिन्छ। अनि हामी अहिले 3 बज्यो, अब जाँदैछौँ हामी देउराली पुग्ने लक्ष्य हो। यो स्पोट पनि एकदम राम्रो देखियो। अनि अहिलेसम्म चाहिँ उकालो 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 आइरहेको छौँ, माथि दोभानबाट चाहिँ उकालो उकालो आइरहेको छौँ। हामी एकछिन यहाँ ब्रेक गरेर अब चाहिँ देउरालीतर्फ लाग्छौँ। अझै देउराली पुग्नुको लागि हामीलाई 1.5 देखि 2 घन्टा लाग्नेवाला छ। यतिखेर हामी देउरालीमा छौँ। बेलुकाको 5 बजेको छ। यो चाहिँ 3200 मिटर हाइटमा छ। अब यहाँभन्दा माथि चाहिँ सिधै बेस क्याम्प एमबिसी जान्छौँ।
एमबिसी।
एमबिसी भनेको चाहिँ माछापुच्छ्रे बेस क्याम्प। त्यहाँबाट खासै राम्रो भ्यू त देखिँदैन, तर माछापुच्छ्रे बेस क्याम्प भनिन्छ। र माछापुच्छ्रे बेस क्याम्प सकेपछि चाहिँ हामी भोलि एबिसी जान्छौँ। सो आजको बसाइ हाम्रो यही देउरालीमा हुँदैछ 3200 मिटर हाइटमा। So we did it. अब भोलि बिहान हामी यात्रा सुरु गर्छौँ।
देउरालीको बासपछि बिहान 8 बजेतिर हामी हाम्रो पाँचौँ दिनको यात्रा माछापुच्छ्रे तथा अन्नपूर्ण हिमाल आधार शिविरतर्फ अगाडि बढाउँछौँ। यात्रा गर्दै गर्दा थुप्रै पर्यटकहरू पदयात्रा गर्दै गरेको दृश्य गजबकै थियो। देउरालीबाट करिब 4 घन्टाको पदयात्रामा हामी दिउँसोको खानाको लागि माछापुच्छ्रे आधार शिविर पुग्यौँ।
यतिखेर हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पमा छौँ। 3700 मिटर हाइटमा छ यो। अहिले 11:30 बज्यो। यो साइडतिर चाहिँ अन्नपूर्ण बेस क्याम्प हो र यो मैले भिडियो खिचिरहेको ठ्याक्कै अपोजिट साइडतिर चाहिँ माछापुच्छ्रे हिमाल छ, यो साइडतिर चाहिँ अन्नपूर्ण छ। अब मलाई लागेको कुरा चाहिँ माछापुच्छ्रे बेस क्याम्प भन्नु बित्तिकै नजिकै आँखा अगाडि सर्लक्क तलदेखि माथिसम्म हिमाल देखिनुपर्ने हुन्छ, तर यो माछापुच्छ्रे बेस क्याम्पबाट चाहिँ माछापुच्छ्रेको राम्रो सुन्दर भ्यू चाहिँ देखिँदैन है, त्यो चाहिँ अलिकति खल्लो हुन्छ। अनि यतापट्टि मैले तपाईँलाई देखाइरहेको छु यो माछापुच्छ्रे हिमाल हो, जुन माछाको पुच्छर जस्तो सेप यहाँबाट चाहिँ देखिँदैन, बेस क्याम्पबाट चाहिँ टाढैबाट र पोखराबाट अनि यो घान्द्रुकबाट त्यहाँबाट चाहिँ राम्रो देखिन्छ। र हामी यहाँ खाना खाँदैछौँ, लन्च खाँदैछौँ। यो 3700 मिटरदेखि अब हामी 4130 मिटर माथि जान्छौँ अन्नपूर्ण बेस क्याम्प। त्यो चाहिँ हामी यतातिर जान्छौँ। यहाँ हिमाल देखिरहनु भएको छ, यहाँ ठिकै देखिन्छ तलबाट माथिसम्म। अन्नपूर्ण 1 चाहिँ राम्रो देखिन्छ अनि भ्यू चाहिँ मर्निङ भ्यू, इभिनिङ भ्यू चाहिँ राम्रो देखिन्छ। अब 1 घन्टा जति ब्रेक भएर खाना खाएर हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पमा जान्छौँ।
कुहिरोको धमिलोमा माछापुच्छ्रे आधार शिविरबाट करिब 1.5 घन्टाको यात्रामा हामी हाम्रो यो यात्राको अन्तिम गन्तव्य अन्नपूर्ण हिमाल आधार शिविर पुग्यौँ।
फाइनल्ली 4130 मिटर उचाइमा रहेको अन्नपूर्ण बेस क्याम्प अर्थात् एबिसी भनेर एकदमै पपुलर चलेको ट्रेक यो बेस क्याम्पमा आइपुगेको छु। अहिले चाहिँ अराउन्ड 3 बजेको छ। हामी बिहान 8 बजे देउरालीबाट हिँडेको थियौँ। अहिलेको मौसम चाहिँ एकदमै धुम्म कुहिरो लागेको छ, अलिअलि हावा चलिरहेको छ। थोरै कतिखेर खुल्ने कतिखेर धुम्म हुनेछ, राम्रोसँग वेदर खुलेको छैन, तर बिहान बिहान चाहिँ एकदम बबाल बबाल खुलिरहेको छ। तपाईँलाई भनिहालौँ, यो एबिसी चाहिँ एकदमै धेरै चलेको ट्रेक हो, पपुलर ट्रेक हो होइन। तर भ्यूको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै सर्लक्कै हिमाल देखिने पोइन्ट चाहिँ होइन। अघि एमबिसीको भ्यू पनि मैले देखाएँ तपाईँ तलबाट, त्यो एमबिसीको पुच्छर जस्तो पुच्छर पनि देखिन्न, एबिसीबाट पनि त्यस्तै हो। अन्नपूर्ण 1 मात्रै देखिन्छ, अन्नपूर्ण मेन चाहिँ, तर त्यसको ब्युटी एकदमै मिलेको चाहिँ सिन देखिँदैन। सो यो बेस क्याम्प आयो भन्ने मात्रै हो। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा फाइनल्ली आइपुगेको छ। सबैभन्दा चलेको अनि ट्रेक डेस्टिनेसन भएर एकपटक जो कोहीले पनि आउन रुचाउँछ, चाहन्छ। अनि फाइनल्ली मैले पनि यो अपर्च्युनिटी पाएको छु र आइपुगेको छु। र अहिले चाहिँ भ्यू अब खासै देखिन्न, बेलुका खाना खाएर हामी सुत्छौँ। अब भोलि बिहानको भ्यू चाहिँ हामी तपाईँलाई देखाउँछौँ। Okay, welcome to ABC.
The morning view of Annapurna Mountain was amazing. Lots of tourists were already there to enjoy the morning sunrise view with the reflection on Annapurna Mountain. The yellow color on the top was wonderful. From here, we can enjoy the view of Annapurna 1, Annapurna South Mountain in one side and Machhapuchhre, also known as Fishtail Mountain, in another side. This Annapurna Mountain stands at 8,091 meters above sea level, which is 10th highest mountain in the world. Due to well-managed trek route and accommodation facilities on the way, this trek is so desired to do among international tourists. Here, nature grandeur meets human resilience. From the warmth of Nepalese hospitality to the awe-inspiring vistas of the Annapurna Sanctuary, this trek is more than a journey. It's an experience that stays with you forever. This is beautiful Annapurna Base Camp. I hope you enjoyed the video. Don't forget to like, subscribe and comment.
यो यतिखेर म यो अन्नपूर्ण बेस क्याम्पको हेलिप्याडमा छु। पछाडिपट्टि हिमाल देख्नु भएको छ अनि यो सिमरिक एयर पछाडिपट्टि देखिरहनु भएको छ। मलाई थोरै यहाँनिरको अलिकति कुराहरू अलिक जटिल लाग्यो भएर यो कुरा भन्न मन लाग्यो। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने फेसबुकबाट सेयर गर्नुहोला र यो टुरिज्म बोर्ड, एक्याप अनि सिमरिक एयर विशेष गरेर त्योसम्म पुगाउनु होला। खास कुरो के हो भन्दाखेरि अब धेरैजना डोमेस्टिक तथा इन्टरनेसनल होइन अन्तर्राष्ट्रिय पर्यटकहरू धेरै जसो आउनुहुन्छ। अनि यहाँ मैले बिहानैदेखि हेरिरहेको छु, सिमरिक एयर अथवा कुनै पनि एयर हेलिप्याड हेलिकप्टरहरूले चाहिँ विशेष गरेर टुरिस्टिक एरियामा चाहिँ कसैलाई गाह्रो पऱ्यो भने सबैभन्दा पहिला रेस्क्यु गर्नुपर्ने हुन्थ्यो, रेस्क्यु गर्नुपर्ने हुन्छ। अघिदेखि यहाँनिर एकजना मलेसियाबाट आउनुभएको मान्छे, एउटा फिमेल मान्छे चाहिँ एकदम लडिरहेको छ, एकदम सिकिस्तै छ होइन। तर पनि बिहानैदेखि यो सिमरिक एयर अहिलेसम्म यो 6 चोटि हो, इमर्जेन्सी केसलाई रेस्क्यु चाहिँ गर्न सकिरहेको छैन। उहाँको आफ्नो क्लाइन्ट बिजनेस ओरिएन्टेड मात्रै भइरहेको छ। पोखराबाट उताबाट क्लाइन्ट ल्याउने, यताबाट ड्रप गरेको क्लाइन्ट लाने। इभन ठाउँ हुँदाहुँदै पनि एकदमै गाह्रो परेको बिरामीले सेल्टिरहेको, सास फेर्न गाह्रो परिरहेको मान्छेलाई चाहिँ लग्न सकिरहेको थिएन। अहिले बल्ल यो छैटौँचोटिमा चाहिँ अहिले बल्ल भन्दा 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 ऊ छैटौँचोटि लगिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ मान्छेलाई घिसारेर लगिरहेको छ होइन। सो यस्तै खालको पर्यटन हुने हो भने हाम्रो देशमा अब बल्ल बल्ल कोरोनापछि बुम भइरहेको यो टुरिज्म सेक्टर कहिलेसम्म चाहिँ रहला, तपाईँहरूले विचार गर्नुहोस् होइन। अनि विशेष गरेर यो हेलिकप्टर एजेन्सीहरू यो सिमरी केयरले विशेष गरेर गर्छ, अर्को डाइनेस्टीले गर्छ, जो कोही होस्, जसले पनि यो हेलिकप्टर उडानहरू गर्छ, यसले चाहिँ विशेष गरेर टुरिज्म सेक्टरमा चाहिँ पहिलो प्राथमिकता चाहिँ रेस्क्यु गर्न दिनुपर्ने हो। तर पनि नगरिकन मान्छेलाई मर्न छोडेर होइन, त्यत्तिकै छोडेर यत्तिकै आफ्नो आफ्नो बिजनेसको लागि मात्रै गरिरहेको छ। So please kindly cooperate with the tourist होइन, जो चाहिँ अलिकति गाह्रो भइरहेको छ, जसलाई उसलाई चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिनुहोस्। म व्यक्तिगत भन्न चाहन्छु, यो ठाउँमा बल्ल बल्ल मान्छेहरू अन्तर्राष्ट्रिय स्तरबाट आइरहनु भएको छ, उहाँहरूले चाहिँ सेफ फिल महसुस गरोस् अघिदेखि, अनि बल्ल अहिले भर्खर उडिरहेको छ। ल तपाईँहरूले पनि यो चाहिँ सम्बन्धित ठाउँसम्म मेन्सन गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। मेरो यहाँ आएर मैले देखेर भएर मलाई चाहिँ नभनिकन बस्न मन लागेन। सो यति चाहिँ इम्प्रुभ गर्नुपर्छ, पहिलो चाहिँ रेस्क्यु गर्नुपर्छ भन्ने हो हेलिकप्टरले चाहिँ है, न कि बिजनेस ओरिएन्टेड सबै आफ्नो क्लाइन्ट मात्र उडाउने। ठाउँ अलिकति हुँदाखेरि पनि नलाने, यो चाहिँ साँच्चीकै गलत हो। यो पाइलटले चाहिँ मानेको थिएन। अब चाहिँ ठाउँ छ भने अथवा पहिलो प्राथमिकता चाहिँ रेस्क्यु गर्नलाई दिएर ठाउँ छ भने सकेसम्म चाहिँ सँगैसँगै लगिदिए हुन्थ्यो भन्ने चाहिँ एकदम रिक्वेस्ट हो। तपाईँहरूले पनि यो सेयर गर्नुहोस्, रिक्वेस्ट गर्नुहोस् है त। हस्, धन्यवाद। 8 बजेदेखि बेस क्याम्पमा पनि मजाले घाम लाग्यो। पछाडिपट्टिको हिमालको दृश्य गजबको देखेको छ। आउने मान्छेले चाहिँ सकिन्छ भने अलिक ढिलोसम्म बसेर बेस क्याम्पको तलपट्टि नै यहाँ यो बोर्ड छ, बोर्डको सम्म नै तपाईँको घाम लाग्दाखेरिसम्म बस्दाखेरि चाहिँ राम्रो भ्यू देखिँदो रहेछ फोटोको लागि हेर्ने हो भने। किन भन्दाखेरि यतातिर अँध्यारो हुन्छ, उतातिर चाहिँ घाम लागिसकेको हुन्छ, त्यतिखेर चाहिँ क्यामेराले फोटो खिच्ने हो भने एकदम लाइट पुग्दैन, तर घाम लागिसकेपछि चाहिँ एकदम बबाल बबाल फोटो आउँदो रहेछ। अनि हामीले चाहिँ धेरै राम्रो राम्रो फोटो खिच्यौँ, भिडियो खिच्यौँ। अब हामी चाहिँ आज सिनुवासम्म, सिनुवाबाट झिनु तातो पानीसम्म, त्यसपछि चाहिँ पोखरासम्म भन्ने चाहिँ भएको छ, त्यसपछि काठमाडौँ। सो अबको हाम्रो यो बेस क्याम्पको यात्रा चाहिँ यहीँ सकेको छ, हामी फर्किँदैछौँ। होप तपाईँले इन्जोय गर्नुभयो होला। अब चाहिँ हामी पोखरामा पुगिसकेपछि केही नयाँ कुरा भयो भने चाहिँ देखाउँछौँ, नत्र हाम्रो भिडियो यहीँ सकाउँछौँ। हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Keep supporting, keep subscribing, keep watching guys. Thank you. झिनुको तातो पानी तर खासै त्यस्तो तातो चाहिँ छैन। म्याग्दीको सिँगाको तातो पानी चाहिँ अति दामी थियो। अनि रुकुमको बेलमाको तातो पानी पनि एकदम पोल्ने पानी थियो। यो बाफ मात्रै धेरै आइरहेको छ, यहाँ पानी चाहिँ खासै तातो छैन। जति हल्लिँदा नि केही हुँदैन है, स्विमिङ गर्दा नि केही हुँदैन। तर अन्नपूर्ण बेस क्याम्प गएर आइसकेपछि फर्किँदाखेरि झिनुमा 50 रुपियाँ तिरेर यो तातो पानीमा नुहाउनु पाउँछ। 50 रुपियाँ चाहिँ असुली गर्नु पाउँछ है त।